पटनालीको यो खोलामा खोला क्रस गरेर आएको। यहाँ एकजना यहाँ सब्जी बेच्ने यहाँ बहिनीको घर रहेछ, बिपीतिर बेच्न आउनुहुन्छ। त्यहाँ उहाँलाई पनि भेट्न आउने भनेर भन्नुभएको थियो र आज बिदाको दिनमा आएको। यस्तो पानी, मैले यहाँनिर यस्तो पानी भयो, तल जेसिबीले काम गर्दैछ, मेरो यहाँ जुत्ता भिजाएर पनि म चाहिँ हिँडेँ। अब यहाँदेखि सिधै अगाडि जाने रहेछ। म यहाँ चाहिँ यस्तो खोला चाहिँ बाढी आउँदा चाहिँ यो ठाउँमा चाहिँ हिँड्नु सकिँदैन रहेछ। अहिले यहाँ यो तराई हो, जे हो पनि माथि पाहाडमा चाहिँ पानी पऱ्यो भने चाहिँ यहाँ त डरलाग्दो बाढी आउँछ, कतिखेर बाढी आउँछ थाहा हुँदैन रहेछ। यहाँ त एकदम होसियार भएर हिँड्नुपर्छ, यसरी खोलामा यसरी हिँड्नु चाहिँ हुँदैन। यो माथि बाढी आउने थाहा नभएको हुनाले जेसिबीले अगाडि काम गरिरहेछ, यहाँ मैले देखाइरहेको छु। म पनि यो बस्तीतर्फ चाहिँ जाने हो, कस्तो छ भनेर अब हेर्नुको लागि त्यतातिर होला त्यो बहिनी बस्ने ठाउँ, थाहा पनि छैन। पहिलोचोटि आएको यो ठाउँमा त यसरी हिँडेर कहिले पनि आएको थिएन। तल पारिपट्टि चाहिँ पुल रहेछ, यो चतरा जाने बाटो हो। अहिले यहाँनिर यस्तो छ, खोला आइरहेछ, अलिक पानी कम परेकोले होला खोला पनि कमै छ अहिले। यताबाट अब म जाँदैछु, यहाँ जाने बाटो चाहिँ यो जस्तो लाग्छ, म यहाँ सोध्दै जान्छु। जेसिबीले यहाँ काम गर्दैछ। खासै खोला पनि ठुलो देखिँदैन, तर यहाँ हिँड्दाखेरि चाहिँ खतरा जस्तो लाग्छ। यसरी यहाँनिर पहिरो आएको, ए सरी बाढी आएकोलाई छेक्नुको लागि बनाउँदै रहेछ। अब यहाँबाट क्रस गरेर जानुपर्ने यस्तो रहेछ। म चाहिँ यसरी नै जाने हो। यस्तो यहाँ काम गर्दै रहेछ। यो चाहिँ के हो? जाली के को लागि? ए यहाँ बोरिङ गरेको? ओके ल, यहाँनिर आएँ हामी, यहाँदेखि माथि जानुपर्ने। पहिलोचोटि आएको यस्तो रहेछ ठाउँ चाहिँ। यहाँ काम पनि हुँदै रहेछ। हामी पनि यताको यस्तो छ। अहिले पनि पटनालीको खोलाबाट हामी उत्तरतिर जाँदैछु। बस्ती चाहिँ यस्तो छ। अब कस्तो कस्तो ठाउँ हो भनेर चाहिँ यहाँ थाहा हुन्छ। कहिले पनि नआएको ठाउँ, पहिलोचोटि आएको। सोध्दै सोध्दै बाइक चाहिँ पारी नै रोकेको छु, यो खोलाभन्दा पारिपट्टि छ। यस्तो छ ठाउँ। जुत्ता मेरो पुरै भिज्यो। सब्जीहरू यहाँ चाहिँ भेन्डीहरू पनि प्रशस्तै फल्दो रहेछ। यो पटनाली एरियामा छु म अहिले। कहाँबाट जाने हो, मलाई यो घर जस्तो लाग्छ, खास थाहा पनि छैन। दाजु ल, उहाँलाई नै, उहाँै बहिनीलाई भेट्न आएको, यहाँ भेट पनि भयो। उहाँको घर यो रहेछ।
लुगा भिजाएर भर्खर आएको म पनि तपाईँको कोठामा गएको थिएँ।
होइन ठिक छ ठिक छ। उहाँ काम गर्दैछ हाम्रोमा। अनि ए हामी बाहिर थिएँ।
अनि कोला मैले काँचो 4.5 दर्जन छोडिदिएको छु तलको कोठामा।
कसलाई?
त्यो तलको आलुकोमा।
ए ओइलाई। ओके, उहाँको बारीहरू यस्तो रहेछ, यस्तो
ल न।
म त पारी पो भनिरहेको थिएँ नि।
कहाँ झन् मैले भन्ने खोला पारी भन्ने त।
खोला पारी भने उताको खोला आज फुर्सद पनि थियो एकछिन बाहिर जाँदा जाँदा जाँदा
बारीहरू यस्तो रहेछ। यहाँ घुम्दै घुम्दै आइपुगेको। कुखुराहरू रहेछ, चल्लाहरू।
आनन्द रहेछ नि त।
यहाँ कुखुरा चल्ला।
होइन, यहाँ यता फर्काउनु न।
यति
आहा, कस्तो उयो
मैले पनि यहाँ 30 रुपियाँ किलोको आँप अस्ति बिहिबारेबाट यो खालको आँप ल्याइरहेको छु।
कलकत्ते आँप।
कालाबजार एरिया यति राम्रो। यहाँनिर सागसब्जी मकैहरू हुँदो रहेछ, अर्ग्यानिक सागसब्जीहरू हुन्छ। यहाँ आउनलाई चाहिँ अलिकति गाह्रो रहेछ, खोलामा बाढी आयो भने चाहिँ तल मेन पुलबाट क्रस गरेर आउनुपर्छ।
बहिनी यो पानी खानुहोस् होइन, भित्र नरिवल कस्तो छ यो चाहिँ सुकेकै छ है।
तर अहिले यहाँ पुल पनि टेम्पोरेरी बन्दैछ, अहिले म देखाउँछु त्यो पनि फर्किँदाखेरि।
त्यो धारामा लुगा भिजाएर आएको। लुगा भिजाएर आउनु पऱ्यो, भात खाएको राखिदिनु पऱ्यो।
त्यो त भेट्छ कि भेट्दैन, लोकेसन पनि राम्ररी थाहा भएन। फोन पनि गरेन, आज शनिबार हो नि त। जाउँ भनेर बिहानभरि त्यो गाडीमा गयो।
को?
क्लास नानी क्लास गएर उसको
ए
यस्तो रहेछ यहाँनिर अर्ग्यानिक सब्जीहरू छ यहाँनिर।
खानु आइज भर्खर त आएको,
म यहाँनिर आएँ खास यो ठाउँ चाहिँ घुम्नलाई आएको, कस्तो छ भनेर। म यहाँ वरिपरि डुल्छु। म हिलो हिलो भइसकेपछि यस्तो हिलो गाउँघर हो यो, यस्तो हुन्छ नै। म पनि डुल्दैछु यहाँ हेर्नुको लागि
लगे
खाली आउनुभएको।
जाने माथि हेर्नुलाई।
कस्तो रहेछ भनेर म यहाँ घुम्दैछु। यस्तो बारीहरू रहेछ वरिपरि, निकै रमाइलो ठाउँ रहेछन् यतातिर। कहाँसम्म जाने हो थाहा छैन, यस्तो ठाउँ हुँदो रहेछ यहाँनिर। यति रमाइलो ठाउँ छ यहाँनिर अर्ग्यानिक सब्जीहरू रोप्ने ठाउँ। यो काला बन्जर एरिया हो, ए सरी पटनाली एरिया हो। पटनाली एरियामा चाहिँ म छु। यहाँ अगाडिपट्टि खोला छ, त्यो खोला चाहिँ पुल चाहिँ निकै तल बनेको हुनाले त्यो खोलै खोला आएको सबै भिजेर जुत्ता पनि भिज्यो, हिलो हिलो पनि भयो, केही छैन, रमाइलो लाग्यो। त्यहाँनिर पक्की पुल बनेको छ, तर त्यो पक्की पुल पुग्नलाई धेरै टाइम 20 मिनटभन्दा बढी लाग्दो रहेछ। अनि म पनि सर्टकटै आएको हो। तर अब यहाँ तल अघि मैले अलिकति आउँदाखेरि देखाएको थिएँ, एउटा पुल बन्दै रहेछ यहाँको लागि। हिउँदोमा त गाउँलेहरू मिलेर बनाउँदो रहेछ, तर यो रेनी सिजन भएपछि बर्खामा चाहिँ त्यो बाटो सबै बगाइहाल्छ, त्यो भएको हुनाले चाहिँ गाह्रो हुँदो रहेछ। तर पनि अहिले चाहिँ एउटा पुल बन्दैछ। अहिले त्यहाँनिर जेसिबी लाउँदै गरेको देखेँ। यहाँ कटर रहेछ, यस्तो राम्रो गाउँको वातावरण एकदमै राम्रो। यसमा अर्ग्यानिक यो सागसब्जीहरू पाइन्छ, फलफुलहरू पाइँदो रहेछ। यो ठाउँसम्म म आएको थिएन, म पहिलोचोटि आएँ। यस्तो रहेछ। पिउने पानी पनि यहीँ रहेछ। अहिले चाहिँ यो बर्खामा अलिक ठुलो हुँदो रहेछ, अरू बेला चाहिँ सानो हुँदो रहेछ, तर यो 12 महिना हुँदो रहेछ।
अब यो पानी जाँदैन, चल्दैन नि त होइन, मोटर लाएर चल्छ। यहाँ भर्छन् अनि मोटर सुँगुर तान्छन्। सुँगुर फर्म माथि छ।
ए फर्म पनि छ यहाँ माथि, माथि फर्म रहेछ। पानीको लागि यहाँ पानीको स्रोत यो 12 महिना आउने हो।
12 महिना, 12 महिना।
के फल हो यो माथि?
ओ पिठारी दाजु, ढेँडुले, ढेँडुले खाएको।
पिठारी, ए ढेँडुले।
ढेँडुले यसो खान्किने यही रहेछ, यही
ल यो पिठारीहरूले ढेँडुले खाँदै रहेछ यो।
ढेँडुले।
यस्तो यहाँ पानी यस्तो आउँदो रहेछ। यो 17 नम्बर वार्ड पर्छ होइन, धरान 17 नम्बर वार्ड। पानी कन्टिन्यू यसरी आउने रहेछ। बर्खामा धेरै, हिउँदमा चाहिँ अलिक थोरै, तर यहीँबाट आउँछ होइन। यसो स्रोत चाहिँ कहाँ छ, कहाँबाट आएको खासै हो?
दाजु कहीँ छैन होइन,
हजुर
ओ यो त्यहीँ झरेको त्यति हो, फेरि माथि खेत छ, त्यति नै हो, त्यति पलाएको त्यति नै।
हजुर, यो पलाएको पानी फेरि राम्रो रहेछ त।
यहाँको त छैन, कहीँ पनि छैन यो, त्यति हो।
हजुर ल, यसको यहाँ पलाउने ठाउँ यहीँ अगाडि नै रहेछ। यहाँ माथि खेतीहरू छ। यहाँ अगाडिपट्टि गएपछि त यहाँ प्लटिङ गरेको जग्गा छ अरे।
एक वर्ष भात नखाएर फेरि
अनि त्यो प्लटिङ गरेको पछि यो बाटो हुन्छ होला, मेन बाटो हेर्नु पऱ्यो भनेर।
खनेन भने फेरि दिँदैनन् पानी, हुन्छ।
केही होइन, घुम्दा घुम्दा यहाँनिर त्यहाँ पनि छ, रमाइलो छ भन्नुभयो। अब हेर्नु जाँदैछु त्यहाँनिर पनि के छ रमाइलो। म यसरी आएको, यहाँ अगाडिपट्टि यो भलबारीले बिगारेको बाटो रहेछ।
यो अस्तिको भलबारीले बिगारेको बाटो, नयाँ बाटो।
यो ठाउँमा चाहिँ निकै खेती पनि रहेछ। यो 17 नम्बर वार्ड पर्छ, पटनाली क्षेत्रमा अहिले म आइपुगेको छु। खोलाभन्दा निकै माथि छु। यो बाटो थिएछ, भल आएर बर्खामा यो बाटो चाहिँ बिग्रेको। यो हिउँदोमा चाहिँ फेरि समाइदिइहाल्छ डोजरले,
अनि जग्गा देखाउनु परेन,
बर्खामा चाहिँ। हो
जग्गा देखाउनु पऱ्यो त नि।
हो हो, ठिक छ।
जग्गा त देखाउनु पर्यो।
यो नम्बरी कि होइन नि?
यो नम्बरी, यो नम्बरी, त्यो नम्बरी, यहाँदेखि त नम्बरी फेरि
ए यो चाहिँ नम्बरी, सबै नम्बरी।
यस्तो हो। पैसा हुनेले पास गरेछन्, पैसा नहुनेले गरेनछन् नि त्यतिखेर।
ल तपाईँहरूलाई पनि यहाँनिर जग्गा किन्नु मन लाग्यो भने चाहिँ यो ठाउँमा प्लटिङ गरेको जग्गा रहेछ, तपाईँहरू आएर यो समय हेर्न सक्नुहुन्छ। यो जग्गा चाहिँ फेरि हामी यहाँ भएको तिनजना कसैको पनि होइन, जस्ट हामीले थाहा पाएको हुनाले हेरेको मात्रै।
यही
अगाडि चाहिँ यहाँनिर सुँगुर फारम पनि रहेछ, बङ्गुर फारम गरेको छ यहाँनिर हाम्रो।
ए यही
यो चाहिँ प्लटिङ गरेको जग्गा।
हो प्लटिङ गरेको छ।
ल यस्तो रहेछ, यो नम्बरी जग्गा रहेछ। सबैले तपाईँलाई जग्गा चाहिँ धरानमै म किन्छु भनेर चाहिँ 17 नम्बर पटनाली एरियामा चाहिँ नम्बरी जग्गा पाइँदो रहेछ। यस ठाउँमा तपाईँहरू आएर किन्न सक्नुहुन्छ। बाटो चाहिँ अहिले राम्रो छैन, हिउँदमा राम्रो पर्छ, बर्खामा फेरि भत्किहाल्दो रहेछ बाढीले। अब यो पछि बाटो राम्रो बनाएपछि चाहिँ निकै राम्रो ठाउँ हुन्छ। अहिले भने यस्तो रहेछ। हामी यो जग्गा किन्नु पनि आएको होइन, थाहा भएर यसो यहाँ पनि छ भनेर हामी हेर्नु चाहिँ आएको। मैले अनि जानकारी पनि दिएँ इच्छुकहरूलाई, मालिकको पनि थाहा छैन मलाई, कहाँसम्म पनि थाहा छैन, दाम पनि कति त्यो पनि थाहा छैन। त्यो एरियामा आएँ, यो चाहिँ मैले अघिदेखि भन्दैछु, पटनाली एरियामा म आएको छु। यहाँनिर चाहिँ अर्ग्यानिक सागसब्जीहरू फलफुलहरू पाइँदो रहेछ। यहाँ घुमेँ पनि म मेरो लाइफमा यो ठाउँमा आएको पहिलो हो। यो नजिक छ धरान 17 हो, तर पनि यो ठाउँमा सायद म कहिले पनि आउँथिनँ पनि होला। त्यत्तिकै यसो घुमफिर यहाँ सब्जी बेच्ने एकजना बहिनी हुनुहुन्थ्यो, उहाँले बिपीमा बेच्नु आउनुहुन्छ, त्यो भएर उहाँलाई चिनेको, त्यही आधारमा हाम्रो गाउँमा आउनुहोस् तपाईँहरू कुनै दिन भन्नुभएको हुनाले म आएको। निकै रमाइलो लाग्यो मलाई। यस्तो ठाउँ रहेछ। यो चाहिँ खोल्सी नै हो, पछि यसलाई सायद बाटो बनाउनु पर्छ होला, ड्रेन निकालेर बाटो बन्छ नै होला, बनाउनु पर्छ होला होइन, किनभने माथि जग्गा प्लटिङ भइसकेको छ, त्यो नम्बरी जग्गा सबै।
यहाँ नम्बरी जग्गा र ऐलानी जग्गा दुइटै छ अरे। मलाई यो बारेमा जानकारी भएन, तर पनि यहाँ यो बहिनीले भन्दै हुनुहुन्छ। उहाँले लुगा धुने पिउने पानी चाहिँ यहाँबाट रहेछ। यस्तो छ पानी, 12 महिना आउने पानी। यहाँबाट पनि बाटो रहेछ, यो फार्म जाने बाटो होला। यस्तो छ तल। अघि धारा भएको ठाउँमा आयौँ, अब हामी फर्किँदैछौँ। यसरी यहाँ पानी परिन्जेल चाहिँ बस्नु हुँदैन, तल यो खोलाले चाहिँ फेरि सोरपटर बनाइन्छ जस्तो छ। बाइक पारिपट्टि राखेर हामी चाहिँ खोला तरेर वारीपट्टि यहाँ छौँ अहिले। पटनालीको वारीपट्टि हामी आइपुगेको छौँ। ठुलो खोला रहेछ, बिचमा चाहिँ बाढी आयो भने चाहिँ पाहाडमा पानी पऱ्यो भने चाहिँ सोरपटर लान्छ फेरि, त्यो भएर एकदमै केयरफुल भएर खोला क्रस गर्नुपर्छ। फर्कँदैछु म यहाँबाट। निकै मलाई राम्रो लाग्यो यो गाउँघर, गाउँको वातावरण एक प्रकारको छ, आनन्द लाग्ने रहेछ, यस्तो राम्रो लाग्यो। पिँडालु के के हो यो यहाँनिर छ, पानीहरू जम्ने गाउँघरमा यस्तो नै हो। यहाँनिर कुखुराहरू, लोकल कुखुराहरू टन्नाटन रहेछन्, यस्तो छ यहाँनिर। अब भने हामी जाँदैछ यता बस्तीहरू त रहेछ राम्रो, आएको बोटहरू पनि रहेछन् यहाँनिर, कटरहरू पनि रहेछ धेरै, आँप कटरहरू। हिलो यस्तो धेरै छ। अब के छ उपाय छैन, यो हिलोमै टेक्दै हिँड्नुपर्ने अवस्था छ। म भिजिसकेको छु खोलामा हिँड्दा हिँड्दा।
अहिले टिपेको ताजा हुन्छ ल, म टिप्छु ल अलिकति मुन्टा। यो मुन्टा नि पिस यो चाहिँ कलिलो हुन्छ।
कुन चाहिँ कलिलो? ए ल, अब यो लगेर उहाँले दिँदै हुन्छ, लगेर खाइहाल्नु पऱ्यो कलिलो चाहिँ।
अघि बिहान पनि यतैको खोजेँ 15-16 मुठा।
कति मुठा बेच्नुहुन्छ धरानमा लगेर एक दिनमा?
मैले सुरुमा 50 मुठासम्म बेचेँ।
बिक्री हुन्छ 50 पुरा?
हुन्छ हुन्छ, त्यतिखेर 60ले बेचेँ, अहिले चाहिँ 40ले।
हजुर, अहिले चाहिँ 40 बेच्नुहुन्छ है।
अहिले चाहिँ
कति मुठा जस्तो बेच्नुहुन्छ?
20 मुठा 25 मुठा जान्छ।
जान्छ त्यति?
अब भन्दैछु त 40 मुठा जाने ठाउँ छ, 40-50 मुठा
अन्त अहिले पनि छ यो।
जान्छ। सकिन्छ र खोइ मलाई भन्छन्, खोइ मलाई भन्छन्।
अहिले चाहिँ अरू के के लानुहुन्छ यो मुन्टाहरूदेखि बाहेक?
अहिले चाहिँ म त्यही हो, गट्टा फर्सी यही मन्टा भेन्डी छ भने त्यसरी।
फर्सी, गट्टा? हजुर। ओहो, ल यो अर्ग्यानिक हो। उहाँलाई चाहिँ समातिहाल्नुहोस् है, बिपीमा डुल्नुहोस् है सब्जी भनेर देख्नु भने यो ठाउँ मैले हेरेर आएँ, एकदम अर्ग्यानिक छ। तपाईँलाई हेल्थको लागि एकदम राम्रो सब्जीहरू चाहिँ उहाँले लिएर आउनुहुँदैछ, त्यो भएर हेर्नु आएको। यस्तो राम्रो लाग्यो यहाँनिर यो सबै ठाउँमा आएर हेरेको। कस्तो लाग्यो तिमीलाई यो ठाउँ?
राम्रो लाग्यो,
कस्तो राम्रो भनेको के हो?
एक प्रकारको आनन्द आउने ठाउँ।
त्यसो तिमी यतैतिर बस्छ न है?
परिवारहरू थुप्रै, घरहरू थुप्रै भयो भने त एक प्रकारको रमाइलो हुन्छ।
थुप्रै भनेको त त्यसलाई त बजारमा पो थुप्रै हुन्छ त, गाउँमा थुप्रै घर हुन्छ र सब्जी रोप्नलाई ठाउँ चाहियो नि।
होइन, गाउँमा पनि हुन्छ नि त, छर छिमेकी साथीभाइ त्यस्तोहरू भयो भने।
कतिवटा घर भयो भने चाहिँ आउने? कतिवटा घर भयो भने चाहिँ आउने?
15-20वटा घर भयो भने चाहिँ
15-20वटा? यहाँ पहिल्यैतिर 4वटा रहेछ, अब खोज्नु पऱ्यो होइन, अब कतिवटा 11वटा खोज्यो भने आउने होइन। ल ठिक छ।
खेती गर्नु, अर्ग्यानिक खानु पऱ्यो भने आउनु है म सँगसँगै।
अर्ग्यानिक सब्जीहरू प्रायः जस्तो हामीले किन्दाखेरि चाहिँ अर्ग्यानिक नै किन्नुपर्छ। कति ठाउँमा चाहिँ अर्ग्यानिक भन्छ अनि अर्ग्यानिक चाहिँ हुँदैन। त्यो भएर म अहिले यहाँ पटनाली यो बहिनीले सब्जी बेच्नुहुन्छ, म उहाँको घरैमा आएको हेर्नुको लागि। अर्ग्यानिक अर्ग्यानिक सधैँ भन्नुहुन्छ, पक्कै अर्ग्यानिक हो कि भनेको, तर प्योर अर्ग्यानिक सब्जी रहेछ। यहाँबाट आएको उहाँले ल्याउनु भएको सागसब्जीहरू फलफुलहरू चाहिँ अर्ग्यानिक हुन्छ। मैले आज देखाइहालेँ, तपाईँहरूलाई पनि विश्वास भयो होला। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र उहाँले बिहानै बेच्नु ल्याउनुहुन्छ, फ्रेस ल्याउनुहुन्छ उहाँले प्रायः जस्तो। अनि उहाँ ल्याउँदा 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 हामीहरू चिनजानु भएको हुनाले हामी पनि आज यस ठाउँमा आएको। उहाँले यति राम्रो यो मिहिनेत गरेर फलाउनु भएको छ उहाँको।
कि कहिले छिट्टै केही टुङ्गै हुँदैन। यस्तो गट्टा सोर्न त अब एक दुई दिन पर्खिनुपर्छ।
भइहाल्यो, भयो भयो
आमा
यो त काम छैन यो त।
भयो भयो, बस्नु।
अम्बक यस्तो फलेको छ। यति धेरै अर्ग्यानिक कोसेलीहरू बोकेर अब हामी घर लागेको। बहिनीले आफ्नो घरबाट हामीलाई यति धेरै कोसेलीहरू दिनुभयो। यो खासै टाढो पनि छैन धरानबाट, 17 नम्बर वार्डको पटनालीमा हो।
आज मङ्गलबार
पटनालीमा हामी आएको।
अब भोलि वर्षा लिन जानुपर्ने छ उसको होइन, खाना
यस्तै छ आँपको बोटहरू पनि छ।
ए वर्ष।
यो सजीवनको बोट बाटो चाहिँ यस्तो छ अलिकति।
रुखा चढ्नु पो अब फुलहरू म त सक्दिनँ। रुखा चढ्नु।
उहाँले यहाँनिर यो सब्जी खाने छैन, सब्जी खाने त यता रहेछ। यो पकाएर खाने पाकिसकेपछि खाने रुख कटहर पनि उहाँले दिँदै हुन्छ। सब्जी खाने रुख कटहर चाहिँ यहाँ पछाडि रहेछ। त्यो चाहिँ उहाँले नलिनु, त्यो सब्जीको चाहिँ अहिले पकाएर पाकेपछि खाने चाहिँ लानु भनेर भन्नुभयो। उहाँले एउटा अस्ति धरानमा माग्दाखेरि 1000 रुपियाँको गोटामा एउटा मात्रै लानु। राम्रो ठाउँ छ यहाँनिर। यो निकै राम्रो सागसब्जीहरू, अर्ग्यानिक सागसब्जीहरू हुने धरानको यो एउटा राम्रो ठाउँ रहेछ। म पनि यहाँनिर आएको थिइनँ, म पहिलोचोटि आएँ, निकै राम्रो लाग्यो यहाँनिर यो। अनि उहाँले हामीलाई यो फेरि कटहर पनि लानुहोस् भनेर भन्दै हुन्छ। कटहर पनि कत्रो कत्रो फलेको रहेछ यो। यो एक्लैले बोक्नु नसक्ने नसक्ने जस्तो कटहरहरू छ फेरि। अनि यहाँनिर काट्ने मान्छे उहाँले यहाँनिर काट्नु लाउँदै हुन्छ। यहाँ उहाँहरू यहाँ मुनि हुनुहुन्छ, त्यो कटहर काटिदिनु भन्नुहुन्छ। यो बोक्नु पो यहाँनिर तनाव होला जस्तो छ, चढ्दै गरेको अवस्थामा। यहाँ अगाडि पुल बन्दैछ। यो चतरा जाने तल रोड चाहिँ तल छ, अनि पक्की पुल पनि तल छ। तर यहाँनिर चाहिँ यो झोलुङ्गे पुल बनाउँदैछ बर्खायाममा। यो बस्तीमा, यो गाउँमा आउनको लागि एक महिनाभित्रमा यो पिल्लरहरू बनाइसक्ने रहेछ। अनि 3 महिनाभित्रमा चाहिँ झोलुङ्गे पुल पल्लो छेउदेखि ओल्लो छेउसम्म ल्याउने रहेछ। अहिले बनाउँदै गरेको अवस्था छ, निकै फास्ट बनाउँदै गरेको छ। एक महिनामा सक्ने भन्दै हुनुहुन्छ उहाँहरूले काम गरेर। फिर्ता लाग्छ। यहाँनिर यसरी बनाउँदैछ, पिल्लरको काम बनिरहेको अवस्था छ। यसरी यस्तो राम्रो बनाउँदै रहेछ झोलुङ्गे पुल। यो पिल्लर चाहिँ एक महिनाभित्रमा बनाइसक्ने अरे। अनि त्यसपछि चाहिँ यो झोलुङ्गे पुल चाहिँ ओल्लो छेउदेखि पल्लो छेउसम्म चाहिँ 3 महिनामा सक्ने। यो पल्लो पारिपट्टि चाहिँ बाटो छ, मैले बाइक पनि माथि रहेछ। यो ठाउँमा चाहिँ ठुलो बाढी आउँदो रहेछ। अहिले चाहिँ आएको छैन। यस्तो राम्रो यहाँनिर बनाउँदैछ। अघि यहाँनिर बाढीलाई फर्काउनुलाई यहाँनिर जेसिबीले काम गरिरहेको अवस्था थियो। म चाहिँ बाढीमा भित्र आएँ। माथि पानी पर्दाखेरि चाहिँ यहाँ त ठुलो बाढी आउँदो रहेछ। यहाँ मुनि पानी नपरे पनि माथि बाढी परेकोले चाहिँ त्यस्तो बाढी आउँछ यहाँनिर। यो डेन्जर हो। यतापट्टि यहाँ तल छ यो पुल छ, यो चाहिँ पक्की पुल हो। तर चतरा जाने चाहिँ त्यहाँदेखि पनि अझै तल छ, त्यहाँ चाहिँ पुल छैन। पछि यो बाटो चाहिँ यो माथि पक्की पुलबाट नै घुमाउने हो। तर अहिले पनि चाहिँ यस ठाउँमा आउनुको लागि चाहिँ भयङ्कर गाह्रो छ। म अघि यहाँ माथिबाट आउँदाखेरि बाढीले सबै यो जुन जमिनहरू घाँसहरूलाई लडाएको थियो त्यो देख्दाखेरि के देखिन्छ भने यहाँ चाहिँ ठुलो बाढी आउँछ, तर पनि यो खोलाभरिकै बाढी आउँदो रहेछ। यो चाहिँ यहाँ फर्काइसकेको पानी जेसिबी लगाएर फर्किसकेपछि चाहिँ यस्तो हो। अनि यहाँ जेसिबी अब केही दिनमा चाहिँ, केही महिनाभित्रमा चाहिँ यहाँ जेसिबी लगाएर यो झोलुङ्गे पुल लगाएर बनाउने रहेछ। त्यसपछि यहाँनिर फेरि सेल्फी खिच्नेको भिड हुन्छ होला, अहिले भन्ने चाहिँ छैन। म जाँदैछु पारिपट्टि, कतिको पानी छ थाहा छैन, अहिले पानी कम्ती छ। अहिले सुरुसँग चाहिँ डेन्जर डेन्जर जस्तो लाग्थ्यो, पानी पनि कम्ती रहेछ। यस्तो छ यहाँ खोला, पानी यतापट्टि कटाएको हुनाले यस्तो आएको छ। यहाँ यो माथि पानी पऱ्यो भने चाहिँ कतिखेर के हुन्छ कसैले थाहा पाउँदैन। हामी अघि यताबाट पनि चढ्यौँ, कताबाट जाने हो भनेर। उहाँ बहिनी हुनुहुन्छ, उहाँ जसको घर हामी आएको थियौँ, उहाँले बाटो पनि देखाउँदै हुनुहुन्छ कताबाट जाने हो भनेर।
मलाई त निकै रमाइलो लाग्यो, तर यो डेन्जर ठाउँ छ। यहाँबाट पनि पानी आउँदो रहेछ, बाढी आउँदा त्यहाँ एउटै खोला हो, सबै ठाउँबाट बाढी आउँछ। त्यो भएको हुनाले चाहिँ डेन्जर चाहिँ त्यो कारणले हो। माथि पहाडमा बाढी आयो भने चाहिँ यहाँ चाहिँ बगाउँछ। त्यो भएको हुनाले अवेर हुनुपर्छ। भर्सक चाहिँ हामी बर्खायाममा यस्तो ठाउँहरूमा हिँड्नु हुँदैन, किनभने तराई क्षेत्रमा पानी परिरहेको हुँदैन, घाम लागिरहेको हुन्छ। पहाडमा पानी परेर ठुलो बाढी आएको हुन्छ, त्यसपछि एकैचोटि बाढी आयो भने बगाएर लान्छ। त्यही कारणले यो रेनी सिजनमा चाहिँ खोला खोल्सीतिर नहिँड्नु होला, भर्सक काम नपरेको अवस्थामा। यहाँ पनि यस्तो आएको छ नि, यहाँनिर बगाएर यस्तोबाट लगेपछि त खतरा हुन्छ। मैले देखिसकेँ यस्तो छ। यहाँ माथिबाट पुरै खोला हो, पारिपट्टिबाट देख्दा पानी पानी छ भनेपछि यहीँसम्म नै खोला आउँछ पुरै। अनि यस्तो खोला आयो भने त कहाँ भाग्ने भाग्ने ठाउँै हुँदैन। अब भने म फर्किँदैछु यहाँबाट। यहाँ रुख लडेर पानी छेकिएको पनि छ रहेछ, यस्तो ठाउँ छ। यो हो पारिपट्टि म पुगेर आएको। यहाँ झोलुङ्गे पुल बन्दैछ। यो पल्लो छेउदेखि यहाँदेखि पल्लो छेउ अघि म पुगेको ठाउँसम्म चाहिँ झोलुङ्गे पुल बन्दैछ। पारिपट्टिबाट त्यो बनाउँदै गरेको ठाउँ त्यहाँ छ पारिपट्टि। हुन्छ, तपाईँहरूलाई यो पटनालीको एकदम यो गाउँ ठाउँको यो भिडियो कस्तो लाग्यो कृपया गरी प्रतिक्रिया जनाइदिनु होला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद। मेरो बाइक यहीँ माथि छ। अब म बाइक भएकोपट्टिबाट गएँ।